8 अप्रेल 1949 को दिन नेपालले स्वतन्त्र राष्ट्रको नाताले छुट्टै देशको मान्यता पाऊँ भनेर संयुक्त राष्ट्र सङ्घमा सदस्यताको लागि एउटा निवेदन दिन्छ। तर तत्कालीन सोभियत सङ्घ र युक्रेन दुई देशले भने यसको अरू छानबिन हुनुपर्ने भन्दै विपक्षमा भोट हाल्छन्। सोभियत सङ्घ अर्थात् रुसले त यसमा भिटो नै प्रयोग गर्छ, नेपालले सदस्यता पाउँदैन। त्यो बेला इन्डिया र रुसको राम्रो सम्बन्ध थियो अनि रुसको उक्त कदमको पछि इन्डियाको ठुलो हात थियो र इन्डियाले सिधै भिटो प्रयोग गर्न नसक्ने भएपछि रसियाको मार्फतबाट भिटो प्रयोग गरेको भनिन्छ। त्यसपछि नेपालले छुट्टै देशको मान्यता पाउने कि नपाउने भनेर धेरै पटक कहिले यो विषयमा त कहिले त्यो विषयमा भोट भयो, तर प्रत्येक पटक रुसले भिटो प्रयोग गर्थ्यो अनि युक्रेनले सधैँ रुसकै र इन्डियाकै साथ दिन्थ्यो। अर्थात् तत्कालै नेपाललाई संयुक्त राष्ट्रको सदस्यता दिनु हुँदैन भन्नेमा ती देशहरू र इन्डिया अडिग थिए। त्यसपछि नेपाल स्वतन्त्र देश भएको प्रमाणित गर्न नेपालसँग केही प्रमाणहरू मागियो। ती प्रमाणमाथि पटक पटक छलफल भयो। बल्ल गएर 7 वर्ष पछाडि अर्थात् 1955 को डिसेम्बर 14 मा नेपालले संयुक्त राष्ट्रसङ्घको सदस्यता पायो। नेपालले त्यो बेला छुट्टै देश भएको प्रमाणित गर्न प्रमाणको रूपमा के के देखायो भन्ने कुरामा अहिले पनि धेरै वाद विवाद हुने गरेको छ। त्यो मध्येमा पनि नेपालको काठमाडौँ उपत्यकाभित्रै भएको आफ्नै लिपि रन्जना लिपि, नेपाल भाषा अनि यहीँ बनेको नेपाल सम्बत आदि प्रमाणहरूको रूपमा देखाएपछि बल्ल नेपालले स्वतन्त्र देशको मान्यता पाएको अनि प्रमाणित भएको भनिन्छ। त्यो हल्ला मात्र थियो, अहिलेसम्म रेमा सीमित थियो। तर हालसालै काठमाडौँका मेयर बालेन शाहले सार्वजनिक समारोहका बीचमा नेपालका प्रधानमन्त्री, मन्त्रीहरू, सांसदहरू, मिडिया सबै भएको एउटा फर्मल भेलामै यो कुरा गरिसकेपछि भने यसले अझ बढी चर्चा पाएको छ।
यो सम्बत एकदमै विशेष छ। हाम्रो देशलाई नै युएनमा दर्ता गर्दाखेरि नेपाल सम्बत, रन्जना लिपि र यहाँको भाषा फरक किसिमको देखाएर बल्ल हाम्रो देशलाई चिनाउन सफल भएका थियौँ।
अब यसको सत्यतथ्य पत्ता लगाउनै पर्ने बेला भएको छ। आजको यो भिडियोमा म त्यो हल्ला मात्रै हो कि वास्तविकता हो त्यो बताउने छु। त्यो पनि त्यही बेला नेपालले संयुक्त राष्ट्रसङ्घमा पेश गरेको ओरिजिनल दस्तावेज र त्यही बेला संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदले नेपाललाई छुट्टै देशको मान्यता दिँदाखेरि जुन दस्तावेज दिएको थियो त्यो देखाएर। गफ होइन, प्रमाण हेरौँ आज अनि पत्ता लगाउँ वास्तविकता के रहेछ। सबैभन्दा पहिला त्यो बेलाको नेपालको र यो क्षेत्रकै अवस्था के थियो त्यो बुझ्नुपर्ने हुन्छ। 1947मा इन्डिया अंग्रेजबाट स्वतन्त्र भइसकेको थियो। इन्डिया र पाकिस्तान छुट्टिसकेका थिए र त्यहाँ भएका 500 भन्दा बढी प्रिन्सली स्टेटहरूलाई इन्डियामा पार्ने कि पाकिस्तानमा भन्नेमा ती दुई देशको बीचमा होडबाजी चलेको थियो। 1947को अन्त्यतिर कश्मीर त्यसैको घानमा पिसिएर तीन टुक्रा भयो, जसको एउटा टुक्रा इन्डियाले, अर्को टुक्रा पाकिस्तानले अनि अर्को टुक्रा अहिलेसम्म पनि चीनले आफ्नो भनेर दाबी गर्छन्। तर त्यहीँका जनता भने यो देश स्वतन्त्र थियो र स्वतन्त्र हुनुपर्छ भन्दै अहिले पनि आन्दोलनरत छन्, जसको बारेमा मैले यो भिडियो बनाइसकेको छु, हेर्नुहोला। यसै मेसोमा नेपाल पनि इन्डियाकै भाग हुनुपर्छ भनेर पहिला नेहरूले प्रयास गरेको, त्यस पछाडि इन्दिरा गान्धी अनि त्यस पछाडि राजीव गान्धीले प्रयास गरेका कुराहरू मैले योभन्दा अगाडिका केही भिडियोहरूमा बताइसकेको छु। त्यो पनि जगजाहेर नै छ। अर्थात् नेपालको दक्षिणी छिमेकी नेपाल कब्जा गर्न चाहन्थ्यो त्यही बेलादेखि। उत्तरतिरको हालत पनि त्योभन्दा कम थिएन। उत्तरतिर चीनमा 1949मा माओ त्सेतुङको पार्टीले सशस्त्र सङ्घर्ष मार्फत राज्य सत्ता कब्जा गरेर सरकार बनाइसकेको थियो। ऊ पनि क्रमशः दक्षिणतिर बढ्दै थियो। 1950मा तिब्बत चीनमा मिलाइसकेपछि आफ्नो आँखा नेपालतिर सोझ्याउँदै गरेको अवस्था थियो। त्यसै मेलोमा सगरमाथा झन्डै झन्डै निलेको यो भिडियो मैले बनाइसकेको छु, रोचक छ, हेर्नुहोला। उता दोस्रो विश्वयुद्ध सकिएपछि अमेरिका र रुसको बीचमा शीतयुद्ध सुरु भइसकेको थियो। सबै देशलाई यता या उता ढल्किनै पर्ने बाध्यता भइसकेको थियो। अमेरिकातिर ढल्क्यो रुसले पेल्ने, रुसतिर ढल्क्यो अमेरिकाले पेल्ने। अर्को अर्थमा नेपाललाई आफ्नो स्वतन्त्र अस्तित्व जोगाउनको लागि त्यो बेलामा साँच्ची नै धौधौ परेको थियो। जसरी भए पनि नेपालले स्वतन्त्र देशको मान्यता पाउनै पर्ने थियो, नत्र ढिलो होस् या चाँडो होस् इन्डियाले या त चीनले नेपाललाई निल्ने पक्का थियो। स्थिति जटिल थियो। यता त्यो बेला नेपालमा राणा शासन थियो। इन्डियालाई स्वतन्त्र हुनको लागि सहयोग गरेका नेपाली काङ्ग्रेसका नेताहरू अब नेपाललाई राणाको चङ्गुलबाट छुटाउन सहयोग गर्नुपर्छ भन्दै राजासँग मिलेर आन्दोलन गर्दै थिए। नेपालमा राणा शासनले अन्तिम दिन गन्दै थियो, निप्न लागेको बत्ती जस्तै। यही तरल स्थितिको फाइदा उठाउँदै इन्डिया र नेपालको बीचमा भएको 1950को असमान सन्धि तपाईहरुलाई थाहा नै होला, जसको बारेमा बारम्बार चर्चा गरिन्छ, जसको बारेमा मैले पनि केही भिडियोहरू बनाइसकेको छु, हेर्नुहोला। छिमेकीहरूको यही इन्टेन्सनलाई बुझेर अन्तिम राणा प्रधानमन्त्रीले 1949को अक्टोबरमा संयुक्त राष्ट्रसङ्घको सदस्यता पाऊँ भनेर युएनओमा एउटा निवेदन हाल्छन्। अमेरिका, फ्रान्स लगायतका देशहरूले तुरुन्तै सहमति जनाउँछन्, तर इन्डियाले हलो अड्काउँछ। रुसले इन्डियाकै कुरामा सहमति जनाउँदै भिटो प्रयोग गरिदिन्छ अनि भोट हुँदाखेरि चाइना अनुपस्थित भइदिन्छ। सबैका आफ्ना आफ्नै स्वार्थ थिए यहाँ। त्यसको 4 महिनापछि नेपालबाट राणा शासन अन्त्य त हुन्छ, राजा त्रिभुवनको हातमा सत्ता पनि जान्छ, तर उनी पनि इन्डियाकै पुतली भन्दा बढी हुन सक्दैनन्। राजदरबारभित्रै इन्डियाको सेक्रेटेरिएट राख्ने र नेपालको मन्त्री परिषदको बैठक बस्दाखेरि इन्डियन सरकारको प्रतिनिधि नराखिकन बैठकसम्म नबस्ने स्थितिको सिर्जना हुन्छ। त्यो बेला नेपालको राजकाज राजाले भन्दा इन्डियाले चलाउँथ्यो भन्दा फरक नपर्ला। नेपालको आफ्नो मुद्रा थिएन, आफ्नो भाषालाई झन्डै झन्डै हिन्दीले खाइसकेको थियो, स्कुलमा र न्युज पेपर मिडियामा पनि हिन्दी भाषाले खाइसकेको थियो। हेर्दा हेर्दै इन्डियाकै एउटा प्रान्त जस्तो लाग्ने बेला भइसकेको थियो नेपाल। कम्तीमा इन्डियामा मिलाउने ब्याकग्राउन्ड तयार भइसकेको थियो। यसको बारेमा मैले यो भिडियोमा पनि कुरा गरेको छु, हेर्नुहोला। त्यसैले इन्डियाकै स्वार्थको कारणले नेपालले युएनओ अर्थात् संयुक्त राष्ट्रसङ्घको सदस्यता पाउने विषयमा खासै धेरै प्रगति हुन सक्दैन त्यो बेलामा। अन्त्यमा 1955 मार्च 13 मा राजा त्रिभुवनको मृत्यु हुन्छ अनि राजा महेन्द्र सत्तामा आउँछन्। त्यसपछि बल्ल यसले स्पिड लिने काम सुरु गर्छ। जे जे डकुमेन्ट मागिएको थियो त्यो सबै संयुक्त राष्ट्रसङ्घमा पेश गरिन्छ र 1955 को डिसेम्बर 14 मा नेपालले संयुक्त राष्ट्रसङ्घको सदस्यता पाएसँगै यो एउटा स्वतन्त्र देश भएको मान्यता पनि पाउँछ अनि बल्ल आज हामी स्वतन्त्र देश भनेर गर्व गर्न पाएका छौँ। अब यति बुझिसकेपछि हेरौँ त्यो बेला नेपालले स्वतन्त्र देश हो भनेर पेश गरेको प्रमाणहरूमा थियो चाहिँ के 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 पेश गरेको थियो। यो 27 पेज लामो डकुमेन्टको सबै कन्टेन्टहरू देखाउन र त्यो बारेमा सबै छलफल गर्न सम्भव छैन, तर यहाँ पेश गरिएका प्रमाणहरूभित्र के के थिए भन्ने कुरा चाहिँ म छोटकरीमा देखाउँदैछु, हेर्नुहोला। यहाँनिर एनेक्स 1 मा 14वटा पोइन्टमा प्रमाणहरू पेश गरिएको छ, जसमध्येमा 1 नम्बरमा नेपाल सधैँ स्वतन्त्र र सार्वभौम राष्ट्र रहेको तथ्य औँलाइएको छ भने 2 नम्बरदेखि 8 नम्बरसम्म नेपालले विभिन्न समयमा विभिन्न देशहरूसँग गरेको सन्धि र सम्झौताहरू उल्लेख गरिएको छ। जसअनुसार 3 नम्बरमा 1923मा नेपाल र ब्रिटेन बीच भएको सन्धि, 4 नम्बरमा 1815मा भएको सुगौली सन्धि, 5 नम्बरमा 1856मा भएको नेपाल र भोट बीचको सन्धि, 6 नम्बरमा 1792मा नेपाल र चीन बीच भएको सन्धि, 7 नम्बरमा 1925तिर लिग अफ नेसन्समा नेपालको तर्फबाट भएको उपस्थिति अनि 8 नम्बरमा यी सबैको सारांश बताइएको छ। 9 नम्बरमा नेपालले अरू देशहरूसँग गरेको डिप्लोमेटिक रिलेसनसिप त्यो बेलासम्मको, अनि 10 नम्बरमा जङ्गबहादुर र चन्द्र शमशेरको युरोप यात्रा र त्यो बेलामा उनीहरूले गरेको दौत्य सम्बन्धहरूको उल्लेख गर्दै नेपालका राजा र प्रधानमन्त्रीहरूले त्यसपछि र त्यसअघि गरेका विदेश भ्रमणहरूको चर्चा गरिएको छ। 12 नम्बरमा इन्डियाकै तत्कालीन प्रधानमन्त्री नेहरूले नै त्यसअघि गरेको भाषण र लेखेको किताबमै पनि नेपाल स्वतन्त्र देश हो भनेर लेखिएको हुन्छ, त्यो तथ्य पनि प्रस्तुत गरिएको हुन्छ। 13 नम्बरमा नेपाल इन्डियासँग आर्थिक रूपमा आश्रित नभएको, आफ्नै मुद्रा, आफ्नै अर्थव्यवस्था, आफ्नै भन्सार प्रणाली सबै कुरा भएको भन्दै व्यापारको तथ्याङ्क प्रस्तुत गरिएको छ। यो हेर्दाखेरि सायद त्यो बेलामा नेपाललाई स्वतन्त्र रूपमा र आफ्नै अर्थव्यवस्था चलाउन सक्दैन, इन्डियाको डिपेन्डेन्ट हुनुपर्छ भनेर इन्डियाले फोर्स गरेको थियो जस्तो अड्कल काट्न सकिन्छ। अनि योभन्दा तल एनेक्स 2 मा भने माथि बताइएका कुराहरू जुन छन् तिनीहरूको केही करेक्सन गरिएको र अरू चाहिएका डेटाहरू थप राखिएको छ। तर यो 27 पेज लामो डकुमेन्टमा कुनै पनि ठाउँमा नेपालको लिपि, भाषा या क्यालेन्डर बारेमा केही पनि कतै पनि उल्लेख गरिएको छैन र संयुक्त राष्ट्रसङ्घ अथवा युएनओ को सदस्यता लिन कुनै पनि देशलाई त्यो चाहिँदा पनि चाहिँदैन। अब यो भ्रम चिर्नको लागि अर्को एउटा तथ्याङ्क हेर्नुपर्ने हुन्छ। कुनै पनि देशले, नयाँ देशले संयुक्त राष्ट्रसङ्घको सदस्य बन्नु पर्यो भने के के मागिन्छ भनेर युएनको आर्टिकल 4 मा लेखिएको छ। जसअनुसार युएनओ को सदस्यता लिनको लागि जम्मा दुईटा कुरा मात्रै प्रुभ गरे पुग्छ। पहिलो, आफ्नो देश शान्तिप्रिय छ र युएनओ को अब्लिगेसन मान्न तयार छ भनेर मान्नु पर्यो। दोस्रो, सुरक्षा परिषदको साधारण सभाले जे निर्णय गर्छ त्यो निर्णय म मान्छु भन्नु पर्यो। सकियो। भाषा, लिपि र क्यालेन्डरको त दूर दूरसम्म कुरै आउँदैन। यदि आउँथ्यो भने नेपालले सदस्यता पाएको जुन दिन छ त्यही दिनमा 15वटा अरू देशहरूले पनि सदस्यता पाएका थिए, जसमध्येमा युरोपका फिनल्यान्ड लगायत धेरै इङ्ग्लिस र स्पेनिस स्पिकिङ देशहरू थिए, जसको कमन भाषा र कमन क्यालेन्डर थिए। यदि भाषा र क्यालेन्डर छुट्टै हुने प्रावधान हुन्थ्यो भने अहिले नै पनि युएनओ का आधाभन्दा बढी देशहरू उहिले डिस्क्वालिफाई भइसक्थे। सबैको इङ्ग्लिस छ, सबैको त्यही एउटै क्यालेन्डर युज गर्छन्। यसैले पनि प्रुभ गर्छ कि युएनको सदस्य राष्ट्र हुनको लागि छुट्टै भाषा या छुट्टै लिपि हुनु आवश्यक छैन। अन्तमा यो भिडियोको आशय रन्जना लिपि, नेपाल भाषा, नेपाल सम्बत जस्ता नेपालका मौलिक सम्बत र लिपिको साख गिराउनु होइन। ती देशका गहना हुन्, तिनले पाउनुपर्ने संरक्षण र बढावा पाएका छैनन्, पाउनुपर्छ, संरक्षण हुनुपर्छ। तर यसैको नाममा भ्रम छरेर नेपाली जनतालाई विभाजन गर्न भने कहिले पनि हुँदैन। रन्जना लिपि र नेपाल भाषा मात्रै होइन, नेपालभित्र भएका प्रत्येक लिपि र प्रत्येक भाषाको संरक्षण हुनुपर्छ। ती हाम्रा सम्पत्ति हुन्, गहना हुन्। तर त्यो सँगसँगै तिनीहरूसँग जोडिएका मिसइन्फर्मेसन पनि हटाउनुपर्छ। तिनीहरूलाई विभाजनको रेखा कोर्ने माध्यम बनाउन दिनु हुँदैन। नेताहरूले पपुलारिटीको लागि र तथ्य नबुझिकन भाषण गर्ने र तथ्य तोडमरोड गर्ने काम जुन छ त्यो पनि बन्द गर्नुपर्छ। कम्तीमा भाषण गर्नुभन्दा अगाडि अलिकति गृह कार्य गर्यो भने यो सब समस्याको समाधान हुन्थ्यो कि? तपाईँलाई कस्तो लाग्छ तल लेख्नु होला। अनि यो भिडियो कस्तो लाग्यो, मन पर्यो भने लाइक गरिदिनु होला, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, सेयर गरेर साथीहरूको बिचमा पुर्याइदिनु होला। म अर्को भिडियो लिएर आउनेछु, त्यतिन्जेलको लागि मलाई बिदा दिनुहोस्। धन्यवाद, नमस्कार।